सेना त्यसको निम्ति तयार रह्यो भने माओवादी जनमुक्ति सेना नेपाल पार्टी भोलि त्यस भूमिमा गएर जस्तो सुकै बलिदान गर्न पनि तयार रहने कुरा पनि आज यस कोण सभाबाट म उद्घोष गर्न चाहन्छु। छ भने हामी चुप लागेर बस्ने छैनौँ। त्यस्ता गद्दार नेताहरूलाई त्यही भूमिमा लगेर बलि चढाउन पनि गर्ने छैनौँ। भारतले जस्तो सुकै परिस्थितिमा पनि हाम्रो भूमि लगेको छ, त्यसको निम्ति आजका एक पाइलाबाट सुरु भएको छ। यो आजको दिनदेखि भोलि जस्तो सुकै मूल्य चुकाउन पनि सीमा प्राप्तिको निम्ति, खोसिएका भूमि प्राप्तको निम्ति माओवादी जनमुक्ति सेना नेपाल तयार भएको कुराहरू उद्घोष गर्दै मुक्ति सेना नेपाल पार्टीको यस विरोध सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, मेरो व्यक्तिगत तर्फबाट र पार्टीगत तर्फबाट स्वीकार्नुहोस् जुझारो क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, साँच्चै यति बेला आज नेपाल आमा रोइराखेका छन्। विस्तारवादी नीतिले विगतका विभिन्न कालखण्डहरूमा हाम्रो नेपाली मातृभूमिहरू रातारात दिनादिन लुच्छाचुरी गर्दै लुट्दै विस्तारवादी नीतिहरू अपनाउँदै आज यस घडीमा भारत सरकारले सार्वजनिक गरेको भारतको नक्सामा हाम्रो जुन पश्चिमको भूभाग लिम्पिया धुरादेखि लिपुलेखका सम्पूर्ण भूभाग अर्थात् कालापानीका चुस्त भूभागहरू आज भारतले हाम्रो भनेर दाबी गरेका छन्। यस अवस्थामा साँच्चै संसारभरि छरिएर रहेका सम्पूर्ण युवा क्रान्तिकारी शक्तिहरू नेपाल सरकार मात्रै नभएर हाम्रो आज त्यस भूभागको जुन भारतले अन्यायपूर्ण विस्तारवादी नीति अपनाएको विरुद्ध आवाज उठाउन आवश्यक छ र त्यस सीमामा गएर हामीले हाम्रो मातृभूमिको निमित्त जस्तो सुकै मूल्य चुकाउनु पनि आज हामी तयार रहनुपर्ने समय आएको छ। आदरणीय जनसमुदायहरू, हामीहरू साँच्चीकै एउटा गोर्खाली भूमि, नेपाल भूमि भनेर गर्व गरिरहेका थियौँ, जुन पूर्व मेचीदेखि पश्चिम महाकाली हाम्रा तराईका फाँटहरूमा मैले अघि नै भनिसके, विगतका दिनहरूदेखि पनि धेरै यस्ता विस्तारवादी नीतिहरूले हाम्रो सीमाहरू नलुटेका होइनन्। तर आज आएर हामीले यस्तो गर्व गर्ने देश, यस्तो हाम्रो मातृभूमि, हाम्रो मुटुको टुक्रा एउटा लुटेर लगेको छ। हामीले अहिले हातमा दही जमाएर बस्ने समय आएको छैन। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी साँच्चीकै आज दुःखद घडीमा उभिएका छौँ, दुःखित हुन बाध्य भएका छौँ। तर हामी हाम्रो भूमिको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति जसले राष्ट्रिय हाम्रो अखण्डमाथि प्रत्यक्ष हस्तक्षेप गरेको छ, आज मात्रै होइन, अबका आजको दिनदेखि हामी उद्घोष गर्न चाहन्छौँ। यदि नेपाली सेना त्यसको निम्ति तयार रह्यो भने माओवादी जनमुक्ति सेना नेपाल पार्टी भोलि त्यस भूमिमा गएर जस्तो सुकै बलिदान गर्न पनि तयार रहने कुरा पनि आज यस कोण सभाबाट म उद्घोष गर्न चाहन्छु। जनसमुदायहरू, हामी नेपाल र नेपालीको निम्ति हाम्रो पुर्खाले अल्झाएको, कुनै दुःखले अल्झाएको यो मुलुक होइन भन्ने कुरा एउटा भनाइ छ। त्यस भनाइलाई मात्रै हामी अब सम्झेर यत्तिकै बस्ने छैनौँ। भारतले जस्तो सुकै परिस्थितिमा पनि हाम्रो भूमि लगेको छ, त्यसको निम्ति आजका एक पाइलाबाट सुरु भएको छ। यो माइतीघरबाट हामी उद्घोष गर्न चाहन्छौँ। भोलि हाम्रो भूमि फिर्ता।
भएन भने, यदि हाम्रो देशका नेताले पनि गद्दार गरेको छ भने हामी चुप लागेर बस्ने छैनौँ। त्यस्ता गद्दार नेताहरूलाई त्यही भूमिमा लगेर बलि चढाउन पनि तयार हुनेछौँ। र साँच्ची नै भनिसके, आज नेपाल प्रशासनले यसको बारेमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। अन्तर्राष्ट्रिय देशहरूबाट आवाज बुलन्द हुँदा किन आज नेपाल सरकार चुप रहेको छ? विभिन्न क्षेत्रबाट आज आवाजहरू गोलबन्द भएर अगाडि बढ्दाखेरि किन यसरी चुप लागेर मौन नेता गद्दारहरू बसिरहेका छन्? साँच्चै हामी प्रतिबद्धता गर्न चाहन्छौँ। यदि यस भूमि बेचबिखनमा हाम्रा गद्दार नेताहरूले गद्दार गरेको छ भने भोलि हाम्रो गद्दार नेताहरूलाई हामी बलिको बोका बनाउन तयार हुनेछौँ। आदरणीय जनसमुदायहरू, माओवादी जनमुक्ति सेना नेपाल पार्टी विगत 10 वर्ष जनयुद्धदेखि 19 दिने जनआन्दोलन हुँदै आज हिजो हतियार चलाउँथ्यो भने आज विचारको युद्धमा आएको छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति निरन्तर लडिरहनेछ। कहिले पनि सरकारको विरोधभन्दा सरकारले गर्न नसकेको अनौठो र क्रान्तिकारी कामहरू गरेर अगाडि निरन्तर बढ्ने प्रतिबद्धता जारी गर्दछ। र भोलि एउटा सीमाको क्षेत्रमा जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुनेछ र संसारभरि छरेर रहनुभएका तपाईँ तमाम क्रान्तिकारी युवा शक्तिहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो जुन सीमाको हस्तक्षेप विरुद्धको अभियानमा तपाईँ हाम्रो साथ होस्टेमा ऐसे गर्न आवश्यक छ। र आजको दिनदेखि भोलि जस्तो सुकै मूल्य चुकाउन पनि सीमा प्राप्तिको निम्ति, खोसिएका भूमि प्राप्तको निम्ति माओवादी जनमुक्ति सेना नेपाल तयार भएको कुराहरू उद्घोष गर्दै तपाईहरूलाई पनि यस अभियानमा हाम्रो आमाको एउटा कोख चुटिएर गएको त्यसलाई प्राप्त गर्नको निमित्त, त्यसलाई फेरि पुनः आमाको सिङ्गो शरीर बनाउनको निमित्त संसारभरि छरेर रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारी निकायमा रहनुभएका कर्मचारीहरू, नेपाली सेनाहरू, नेपाल प्रहरीहरू, सञ्चारकर्मीहरू, सम्पूर्ण देशवासी युवाहरूलाई आह्वान गर्दै आजको यस भारतीय विस्तारवाद विरोध सभालाई को सम्बोधन कार्यक्रम यही सकेको घोषणा गर्दछु। हस्त क्रान्तिकारी अभिवादन।